चितवनको इच्छा मनोकामना गाउँपालिकाको वाङ खोलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 1 स्थित थाप्राङ तिपाङ जोड्ने झोलुङ्गे पुल निर्माण सम्पन्न भएको हो। 72 मिटर लामो पुल गाउँपालिका र दातु संस्थाको लगानीमा निर्माण गरिएको गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङ बताउँछन्। पुल निर्माण पश्चात स्थानीयलाई 12 महिना आवत जावत गर्न सजिलो हुने उनको भनाइ छ। चेपाङ बाहुल्य यस क्षेत्र पुल निर्माणले स्थानीयको जनजीवनमा परिवर्तन ल्याउनुको साथै वडामा सेवा लिन र स्वास्थ्य उपचारको लागि समेत उनीहरूलाई आवत जावतमा सहज हुने उनको भनाइ छ। साथै यहाँका किसानलाई कृषि कर्म गर्नको लागि पनि पुलले मद्दत पुर्याउने र पुल निर्माणपछि चितवन मात्र नभई धादिङका नागरिक समेत लाभान्वित हुने उनको भनाइ छ। इच्छा मनोकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले थाप्राङ तिपाङ क्षेत्रका नागरिकको सांस्कृतिक सम्बन्ध जोडिएको भन्दै पुलले उनीहरूलाई थप थप नजिक बनाएको बताउँछन्।
यो चाहिँ हाम्रो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 1 को थाप्राङ तिपाङ जोड्ने पुल। यो हाम्रो तिपाङभन्दा माथि पनि अझै सानो सानो दुई तीनवटा बस्तीहरू छ, त्योभन्दा उता धादिङ र यो इच्छाकामना गाउँपालिकाको थाप्राङ र तिपाङलाई फोकस गरेर बनाइएको भए तापनि यो धादिङ जिल्लालाई समेत यो धादिङ जिल्लाको बेनीघाट रोडाङ गाउँपालिकाका मानिसहरू, त्यहाँका जनताहरू पनि यो हाम्रो थाप्राङ गाउँमाथिको भाराङ गाउँसँग विभिन्न किसिमका सांस्कृतिक सम्बन्धहरू जोडिएको र यो निकै आवत जावत गर्दाखेरि बर्खाको समयमा 6 महिना बन्द नै, बाटो नै बन्द हुने अवस्थामा रहेको र अब यो पुल बनाइसकेपछि उहाँहरूलाई 12 महिना आवत जावत गर्नको लागि सजिलो भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो र अब यो सम्पन्न भएको छ र यहाँका स्थानीय जनताले आवत जावत गर्नको लागि यो खोलाको कुनै समस्या हुने छैन र उहाँहरू निर्बाध रूपमा आवत जावत गर्न सक्नु हुने अवस्था सिर्जना भएको छ।
यो निर्धारित हामीले चाहिँ कहिलेसम्म समय थियो, हामी निर्धारित समयमै सकियो कि के भयो?
अब यो 2078 सालमा सम्झौता भएको हो, निर्धारित समयमा यो काम सम्पन्न हुन सकेन। तपाईँले देखिहाल्नुभयो, भूगोल अत्यन्तै जटिल अवस्थाको भूगोल छ। अहिले पनि यो ठाउँमा विद्युत छैन, खानेपानीको पनि त्यस्तै समस्या छ, बाटोघाटो छँदै छैन, होइन? त्यो भएको हुनाले सम्पूर्ण रूपमा यहाँ मान्छेले जनश्रमदानबाट अथवा मानिस प्रयोग गरेर बनाइएको हो। सामानको ढुवानीदेखि लिएर सबै कुराहरू चाहिँ अब स्थानीय जनता अथवा स्थानीय सामग्री नै प्रयोग गरेर अब यो फलामको काम बाहेक र यो सिमेन्टको काम बाहेक सबै लोकल मेटेरियलहरू प्रयोग गरेर भएको छ र यो मान्छेबाटै निर्मित संरचना हो भन्न सकिन्छ।
तिपाङभन्दा माथि पनि साना साना बस्तीहरू छन्। उनले भने यहाँका चेपाङ समुदायलाई बर्खाको समयमा 4 महिना आवत जावत ठप्प हुने गरेकोमा अब 12 महिना निर्धक्क हिँडडुल गर्न सजिलो हुनेछ। पुल निर्माणको लागि 2078 सालमा निर्माण कम्पनीसँग सम्झौता भएको थियो। भौगोलिक विकटताका कारण निर्धारित समयमा सम्पन्न हुन सकेन। अझै पनि यहाँ बिजुली र बाटोघाटोको समस्या छ। जनश्रमदानबाट पुल निर्माण गरिएको हो। फलामको काम बाहेक सबै स्थानीय सामग्री र श्रमदान प्रयोग गरिएको छ। धादिङबाट चितवन आएका रमेश चेपाङ पुल निर्माण भएपछि बाटो छोटिएको र आवत जावतमा सहज भएको बताए। उनले पहिले बर्खाको समयमा आवत जावत बन्द हुने गरेको अनुभव सुनाउँदै पुल बनेपछि निकै खुसी लागेको बताए।
पहिला यस्तो बाह्र समस्या पर्दा आर्थिक महिनालाई हामी हिँड्नै नसकिन्थ्यो, बाटो असम्भव थियो। अहिले पुल बनाएपछि चाहिँ अब राम्रो
यस बाढी आउँछ होइन बेला बेला यहाँ पानी पऱ्यो भने
आइरहन्छ। बाख्रामा हामी खास जेठ काटेपछि भने चाहिँ 4 महिना यता आउन जानु बन्द हुन्थ्यो,
पुल तर्न सक्दैन, पानी त खोला तर्न सक्दैन।
4 महिना बन्दै हुन्थ्यो यो।
बन्दै हुन्छ।
अब अहिले पुल बनेपछि चाहिँ सहज भयो,
अब त असार साउन जहिले हिँड्ने पनि राम्रो हुन्छ।
खुसी लागेको छ।
थाप्राङ माइती आएकी सुनिता चेपाङ पुल नहुँदा हिउँदोमा मात्र माइती आउनुपर्ने बाध्यता रहेको भन्दै अब चाहेको समयमा माइत आउन पाइने भएकाले खुसी लागेको बताइन्। उनले पहिलो पटक पुल तरेर आउँदा निकै उत्साहित भएको बताइन्।
पुल नबन्दाखेरि हामीलाई मैत आउनु अनि जेठदेखि लिएर हामीले मैत हिँड्न पाउने थिएन। बाख्राको भोलपारीले गर्दाखेरि बन्द हुन्थ्यो र हामी यतिर मात्रै हिँड्थ्यो। जब त हिउँदो लाग्छ त्यतिखेर मैत हिँड्थे र हामी 4 महिना 5 महिना जस्तो हामी मैत आउनु पाउने थिएन। त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको थियो। यो पुल बनाउनु भयो, एकदम राम्रो खुसी लाग्यो। अब हामीलाई मैत हिँड्न पाउँछ भन्ने आशा छ। अब बाउमैतीको के हालखबर सबै सुन्न पाउने भयो।
गाउँपालिकाका जिल्ला समन्वय समिति र सहभागी नेपाल संस्थाको करिब 33 लाखको लागतमा पुल निर्माण गरिएको हो।